जेनजीको आन्दोलन भयो होइन, अब राजावादीहरू पनि सक्रिय भएको अवस्था थियो, तर किन आउन सकेनन् त राजा चाहिँ त्यतिखेर?
हजुर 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 हजुर। हेर्नुहोस्, राजाको आफ्नै क्यापेसिटी छ, आफ्नै बलबाट चाहिँ राजा आउन सक्नुहुन्छ। अरूले ल्याएर चाहिँ राजा आउनुहुन्न। मैले जहाँसम्म मैले बुझेको छ, तपाईँको सेनाले उहाँलाई चाहिँ तपाईँको चाहिँ जिम्मा लगाएको हो देश चाहिँ चलाउनु भनेर। तर चाहिँ यत्रो हत्या बच्चा मारेर चाहिँ म चाहिँ तपाईँको हत्याको यत्रो सिंहदरबार यस्तो देश ध्वस्त भएको छ, यस्तो देश ध्वस्त बनाएर चाहिँ म आउँदैन भनेर आउनु भएन।
त्यो राजा आउनुहुन्न, जनताले ल्याउनुपर्छ भन्नु पनि कहिलेकाहीँ त राजाले फेरि अब बेला आएको छ भनेर भन्नुहुन्छ त
अब बेला त तपाईँको राजनीति।
होइन?
हजुर हजुर।
बेला आएको छ भनेपछि त पक्कै पनि त अब राज संस्थालाई पनि त्यो राजालाई पनि राज संस्थाको चाहना त होला।
राजा भनेको चाहिँ तपाईँको चाहिँ जहाँ पाए त्यहीँ पार्टी पौवा चाहिँ जहाँ त्यहीँ देखा पर्ने, एकदम मर्यादामा बस्ने, मर्यादित बोल्ने होइन, मर्यादित बोल्नुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँले आफै भन्नुभएको छ, म चाहिँ कुनै पनि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैलेको समर्थनमा, सबै नेपाली जनताको, आम नेपाली जनताको समर्थनमा म आउने हो, आउँछु, कुनै एकलाई चाहिँ पाखा राखेर म आउँदैन भनेर उहाँले भनिसक्नु भएको छ। त्यो महल चाहिँ उहाँ बन्दैछ, अब त्यो महल कहिले बन्छ अनि आउनुहुन्छ।
अब कहिले बन्छ त त्यो माहौल? अब यत्रो जेनजी आन्दोलनमा नबनेको माहौल होइन, सेनाले लगभग लगभग राजालाई सकारात्मक रूपमा हेरेको अवस्थामा राजा संस्था प्रेमीहरूलाई पनि वार्तामा ल्याउनु, जेनजीहरू मात्रै नआउनु भनेको अवस्थामा पनि राज संस्था प्रेमीहरू अथवा राज संस्था चाहिन्छ भनेर त्यो आन्दोलन गरेको कम देखियो।
अब हेर्नुहोस्, यो जेनजी आन्दोलन 81 भएको थियो होइन। तपाईँको यो आन्दोलनमा चाहिँ तपाईँको एकदम अत्याधुनिक
तर वितृष्णा त 81 भएको थिएन नि त, वितृष्णा त वर्षौँदेखिको थियो होइन?
वितृष्णा वर्षौँदेखिको थियो।
यो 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 समय आउँछ भन्ने परिकल्पना त कुनै पनि राजनीति गर्ने अथवा तपाईँहरू जस्तो चाहिँ अब कुनै एउटा संविधानै परिवर्तन गर्न लागि परेको व्यक्तिहरूले त आज नभए भोलि, भोलि नभए पर्सि आउँछ भन्ने त बुझ्नु पर्थ्यो नि।
हामी त पटक पटक भनिरहेको थियौँ, हामी चाहिँ तपाईँको यो पुलिस सङ्गठन भनेर हिँडिरहेको छ, यदि सङ्गठन हुने विघटन हुन्छ, यो विघटनको प्रोसेस थियो त्यो जेनजी आन्दोलन। तपाईँको चाहिँ पुलिसले चाहिँ पुलिस मेरो साथी भनेको त पुलिसको कोही पनि रहन्छ, तपाईँको चाहिँ यहाँ त सबै भागे भनेपछि चाहिँ तपाईँको 51 सालदेखि राजनीतिक घटनाक्रम हेर्दाखेरि तपाईँको चाहिँ यो जेनजी आन्दोलनले जुन सत्ता परिवर्तनको खेल युक्रेनबाट सुरु भएको थियो होइन, तपाईँको नेपालमा आइपुग्दाखेरि फेरि एउटा नेपालले चाहिँ तपाईँको चाहिँ यो एकचोटि फेरि के सिद्ध गरिसक्यो भने यो वीर वीराङ्गनाले चलाउने देश हो, यो सुरा सुन्दरीले चलाउने देश हो, यो भडुवाले यो देश चलाउन सक्दैन। र अरू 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 देशमा चाहिँ 36 दिन, 18 दिन, 4-5 दिन, 6 दिन लाग्ने चाहिँ नेपालमा चाहिँ 16 घन्टामा, मात्र 16 घन्टामा सत्ता परिवर्तन गरेर विश्वलाई सन्देश दिइसक्यो। यो विश्वलाई सन्देश दिइसक्यो कि नेपाल एउटा वीर गोर्खा को देश हो र यसको चाहिँ एउटा यो महत्त्वपूर्ण सन्देश हो। मलाई यसमा तपाईँको 100% चित्त, म त जेनजीलाई त एकदम एक हजुर
हो त, महत्त्वपूर्ण सन्देश हो। सुन्नुहोस् न, महत्त्वपूर्ण सन्देश हो। तपाईँको एउटा राजनीतिक दलले अथवा भनौँ न राजनीतिक नेतृत्वहरूले राजनीति परित्याग गरेको अवस्था थियो होइन, नेतृत्वविहीन राज्य थियो होइन, तर मेरो देश हो मैले गर्नुपर्छ भन्ने त भएन नि त, आउनु भएन नि त राजा।
हजुर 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 हो। त्यसमा चाहिँ तपाईँको चाहिँ यो अब राजा महाराजाहरूले त तपाईँको चाहिँ कसले आन्दोलन गराएको, त्यो जेनजी आन्दोलन कसले गरायो सबै जानकारी होला नि। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अरूले ल्याइदिएर चाहिँ राजा आउनेवाला चाहिँ हुनुहुन्न, उहाँ चाहिँ नेपाली जनताले लिएर चाहिँ आउनुहुन्छ।
होइन, नेपाली जनताकै आन्दोलन थियो नि त, नेपाली जनताले नै ल्याउन चाहेका थिए। कसैले राजा भनेका थिए, कसैले राष्ट्रपति भनेका थिए, कसैले बालेन हुनुपर्छ भनेका थिए, कसैले संविधान भङ्ग भनेका थिए, कसैले यही संविधान भनेका थिए होइन।
एउटा मुख्य कुरा के थियो यसमा चाहिँ तपाईँको जेनजी आन्दोलन चाहिँ नेपालको
राजाको पनि त कुरो उठेको थियो त्यतिखेर। अझ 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 भन्नुहुन्छ भने तपाईँको राति त राज संस्था प्रेमीहरूलाई त तयार बस्नु, आज राति राजा आउँदै हुनुहुन्छ, विजय जुलुस मनाउनुपर्छ भनेर एउटा चाहिँ राजावादीहरूलाई त तयार अवस्थामा पनि राखिएको अवस्था थियो।
होइन। तपाईँको अहिलेको जुन महल छ नि, अहिलेको जुन तपाईँको जेनजी पछि जुन बनेको सरकार छ, अहिले त तपाईँको जेनजीलाई त विश्वले सल्युट गरेको छ। हामीले पनि चाहिँ तपाईँको चाहिँ हामीलाई पनि 50% चाहिँ चित्त बुझेको छ, पुरै जेनजीको पुरै चित्त बुझेको छ होइन। अनि तपाईँको चाहिँ अहिले जुन यो जेनजी पछिको जुन बनेको सरकार छ, यो सरकारले चाहिँ तपाईँको चाहिँ राजा ल्याउने वातावरण चाहिँ
तर जेनजीले त फेरि राजा ल्याउनुपर्छ भनेर आन्दोलन गरेका थिएनन् नि त। आन्दोलन पछिको माहौल सिर्जना भएको थियो।
आन्दोलनपछि चाहिँ
जेनजीको आन्दोलन भनेको भ्रष्टाचार मुक्त राज्यको आन्दोलन थियो, तर त्यसपछि जुन माहौल बन्यो त्यहाँ राजाको पनि कुरा उठ्यो होइन।
हजुर हजुर
तर त्यसलाई दबाब दिनलाई तपाईँहरूको सक्रियता कम भयो, यो हो।
हजुर सक्रियता कम भएको होइन, त्यहाँ धेरै जनधनको क्षति भएको थियो। अब त्यसको
त्यसमा तपाईँको जिम्मा लिन डराउनु भयो,
त्यसपछि जवाबदेहिता त तपाईँको चाहिँ नभएकै हो। जवाबदेहिता दिन नसक्ने भएर चाहिँ तपाईँको चाहिँ अनि तपाईँको अहिलेको हजुर अहिलेको तपाईँको सरकार हेर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ जीवनमा असर गर्ने चाहिँ कर्मदाता र जन्मदाता हुन् होइन।
सबै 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 साइड लागेको।
कसैले जन्मदाता कर्मदाता नै हुन्छ होइन। अब हाम्रो शत्रु बाहिर हुँदैन कि जन्मदाता र कर्मदाता नै तपाईँको शत्रु हुने। मेरै केसमा हेर्नुहुन्छ भने मेरो जन्मदाता मेरो कर्मदाता सरकार हो सानैदेखि। अहिलेको जुन सरकार बनेको छ अहिले त सरकारकै सरकार हो नि, कर्मचारीकै सरकार हो नि यो सरकार। यो सरकारमा तपाईँलाई यो सरकारलाई बुझ्नलाई चाहिँ 47 साल जानै पर्छ।
होइन, त्यहाँ जानुभन्दा नि केही समय अगाडि देश राष्ट्र भ्रमण गरेर राजा काठमाडौँ फर्किँदाखेरिको जुन राजाको स्वागतको जुन एउटा कार्यक्रम देखियो अथवा माहौल देखियो अथवा जनसागर देखियो होइन, र यतिखेर तपाईँको केही समय अगाडि जेनजी आन्दोलन जहाँ चाहिँ कुनै पनि दलविहीन हौँ हामी जेनजी हौँ, युवा पुस्ता हौँ भनेर आएको कुनै दलविहीन व्यक्तित्वहरू जम्मा भएको, यदि त्यो दलविहीन व्यक्तित्वलाई चाहिँ त्यो राज संस्थाको जुन जनसागर ओर्लिएको थियो त्यसले समर्थन गरेको भए यतिखेर राजा आउने सम्भावना थियो कि थिएन तपाईँको नजरमा?
हजुर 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 सम्भावना त थियो,
किन भएन त?
सम्भावना थियो, नभएको कारणै त्यो जनधनको जवाबदेहिता नभएको कारणले त्यहाँ त तपाईँको त्यत्रो जनको क्षति भएको छ, धनको क्षति।
त्यही त, त्यो चिजलाई त मेरो देशमा यत्रो क्षति भयो, मेरो देशमा यत्रो कमजोरी भयो, यत्रा जनता मरे, म यसरी मेरा जनता मरेको, मेरो देशका सम्पत्ति यसरी जलेको म ठुलो ठुलो हेर्न सक्दिनँ, अबको नेतृत्व म सम्हाल्छु भनेर राजा बोलिदिएको भए त आउने सम्भावना थियो होला त।
हेर्नुहोस्, एउटा चाहिँ क्रान्तिले ल्याएको चाहिँ नेतृत्व अर्को क्रान्तिले फाल्छ, त्यसकारण यसको मुख्य कारण यही हो। एउटा क्रान्तिले ल्याएको नेतृत्व अर्को क्रान्तिले फाल्छ, त्यसकारण अर्को
होइन, विध्वंस नभई तपाईँको गलत नभइकन त फेरि पनि त राजा आउने सम्भावना त कम हुन्छ। गलत नभई मतलब तपाईँले भनेको क्रान्ति नभइकन त राजा आउने सम्भावना अब पनि त कम हुन्छ नि।
विधवा होइन। अहिलेको माहौल हेर्नुहुन्छ भने त अहिले चाहिँ तपाईँको चाहिँ यहाँ सरकारमै हेर्नुहुन्छ भने स्थानीय तहबाट चाहिँ तपाईँको निजामती करार गरेर चाहिँ तपाईँको चाहिँ राज्यले 75% बोझ पालेको छ, चाहे त्यो सेनाको नाममा होस्, चाहे सशस्त्रको नाममा होस्, चाहे कर्मचारीको नाममा होस्। यो बोझ जुन बोझ छ यो किन पालेको त? यो कुरा मुख्य छ के। तपाईँको खासमा चाहिँ नेताहरू खराब थिए त, यी कर्मचारीहरू गतिला थिए, यी कर्मचारीहरूले के गर्थे त? गुमराह गर्थे। मेरै केसमा हेर्नुहुन्छ भने नन्दबहादुर गिरीको मेरो नागरिकता छ, नन्दबहादुर गिरीको हो थाहा छैन, नन्दबहादुर गिरी भएको व्यक्ति चाहिँ चुमागिरी भएको छ। मेरै केसमा हेर्नुहुन्छ भने पनि मैले चाहिँ 13 वर्षमा रिजल्ट रोकिएपछि रिजल्ट रोकिन्छ भनेर चाहिँ 16 वर्षको बनाएको त यही प्रशासन, यही देश हो नि, यही देशका कर्मचारी हुन् नि। यी देशका कर्मचारीले के गर्दा रहेछन् त? गुमराह गरेर 47 सालपछि गुमराह गरेर युवाहरू बेच्दा रहेछन् होइन, युवाहरू बेच्दा रहेछन् नि। यसको त म ज्वलन्त उदाहरण हो नि। यो देशमा आगजानी गर्ने पनि यही कर्मचारीहरू थिए, यही 75% बोझ कर्मचारीहरू। तपाईँको यिनीहरूले यस्तो पापको नगरी खडा गरेका छन्। तपाईँको चाहिँ
भनेपछि अहिलेको राजनीतिक नेतृत्व कमजोर भएको कर्मचारीको कारणले हो तपाईँको भनाइ यो हो?
एकदम हो, 100% हो कर्मचारी।
त्यसो भए त तपाईँहरूले त यो व्यवस्था ठिक भएन भन्नु त बेकार भयो नि त। त्यसो हुँदा त
यो व्यवस्था त ठिक छैन नि, यो त व्यवस्था, यो व्यवस्था त तपाईँको हामीले होइन, जसले 52 सालमा युद्ध गरेका थिए त्यसकै मुख्य मुख्य नेतृत्वकर्ताले भनेनन् यो व्यवस्थालाई प्रचण्डले, प्रचण्ड भनेको त उनीहरूले नै भनेका छन् नि, प्रचण्ड त सङ्गठित अपराधको नायक हो, एउटा आतङ्कवादी हो, उसले चाहिँ आफ्नो परिवार मात्रै होइन, देश मात्रै होइन, पुरा चाहिँ नेपाल नै सिद्ध्याएको छ, नेपाली सिद्ध्याएको छ भनेर त यहाँ उनीहरूले भनेको छन् नि।
आखिरमा राजा आए पनि यिनै कर्मचारीले हेर्ने हो नि।
उनीहरूले त निरङ्कुश राजतन्त्रमा लानुपर्छ देशलाई भनेको छ, तर उनीहरूले चाहिँ नेतालाई चाहिँ तपाईँको चाहिँ निरङ्कुश शैलीमा चाहिँ आफ्नै नेतालाई चुनेर आफ्नै पार्टीलाई सिद्धाएर धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको होइन।
त्यसो त भोलि राज संस्था आए पनि कर्मचारी तन्त्र त यही हो नि त। भोलि अनि कसरी राज संस्था ठिक हुन सक्छ?
हेर्नुहोस्, तपाईँको यी कर्मचारीलाई किन राखियो त? किन महेन्द्र सरकारले 40%
लोकसेवा लडेर तपाईँको पढेर आएका कर्मचारी हुन् नि।
तपाईँ करारमा कसरी लोकसेवा तपाईँको चाहिँ यहाँ स्थानीय नियुक्ति कसरी लोकसेवा हो? त्यो त स्थानीय नियुक्ति यिनी कर्मचारीले त कस्तो गरेको छन् भने हामीले त जनताले, नेपाली जनताले त के गर्नु पर्यो भने यी यस्तो सिस्टम विकास गरेका छन्, यो कर्मचारीलाई पनि पाल्नु पर्यो, कर्मचारीको सिस्टम स्वास्नीलाई पनि पाल्नु पर्यो, छोरछोरीलाई पनि पाल्नु पर्यो, यिनीहरूले काम गर्दैनन्। यिनीहरू यस्तो यस्तो अवस्था बनाएको छन् कि तपाईँको चाहिँ उनीहरू चाहिँ काम कर्मचारी गर्ने, जनतालाई ठग्ने, लुट्ने, तपाईँको आफ्नो घर परिवार सब सिद्धाउने।
अब तपाईँहरूको यो प्रकारको आन्दोलनले होइन र हिजो भएको आन्दोलनले जुन परिवर्तन ल्यायो नि, यो प्रकारको तपाईँहरूको आन्दोलनले अब परिवर्तन ल्याउँछ, अब राजा ल्याउँछ, तपाईँलाई के लाग्छ?
तपाईँ हजुर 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 हेर्नुहोस्, यो त विश्वको महल चाहिँ म सानैदेखि मैले भन्यो, मैले सानैदेखि चाहिँ म चाहिँ राज्यलाई चढाएको व्यक्ति हो होइन। तपाईँको चाहिँ म चाहिँ तपाईँको कङ्ग्रेस आएका ठुला ठुला चाहिँ कङ्ग्रेसकै नेता, कङ्ग्रेस आएकै नेताहरूका छोराछोरीहरूले खोलेको चाहिँ मुख्य ब्रान्चमा वैज्ञानिक अनुसन्धान सहित पढेको मान्छे हो होइन। यहाँ पनि चाहिँ म चाहिँ राजनीति स्कलरसिपमै पढेको मान्छे हो होइन। म चाहिँ राजनीति चाहिँ नगरे पनि राजनीति चाहिँ बुझ्छु। तपाईँको यो अहिलेको जुन जुन सेनाले जुन कदम चाल्यो, सरकारले जुन कदम चालिरहेको छ होइन, सरकारका के नाम लिउँ? सुशीला कार्की, कुलमान घिसिङ मन्त्री को छन्? सुशीलाका प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, तपाईँको कुलमान घिसिङ हुनुहुन्छ, उहाँ चाहिँ उज्यालो नेपालको नायक भनेर चाहिँ विख्यात हुनुहुन्छ। महावीर
राम्रो हुनुहुन्छ त? राम्रो हुनुहुन्न?
अब कुरा गरौँ न, सुशीला कार्कीकै कुरा गरौँ। सुशीला कार्कीको सँग मोदीसँग डाइरेक्ट कनेक्सन रहेछ सरकार बन्नुभन्दा अगाडि। तपाईँलाई उहाँलाई चाहिँ महान्यायाधिवक्ता हुँदाखेरि आरोप लागेको हो नि, कसले बचायो? कसले बचायो? काङ्ग्रेसले बचाएको थियो नि। त म उहाँ यही मिडिया मार्फत म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने तपाईँ चाहिँ चुनाव चुनाव भनिरहनु भएको छ, चुनाव गर्न बनेको सरकार हो भनिरहनु भएको छ। म सुशीला कार्कीज्यूलाई के भन्छु भने हिजो बिहान चाहिँ काङ्ग्रेसले तपाईँलाई महाभियोगबाट नबचाएको भए तपाईँ आज कहाँ हुनुहुन्थ्यो? जेलमा हुनुहुन्थ्यो होइन। तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको सार्वजनिक यातायात महासङ्घ नेपाल जुन वर्ल्डकै टप सार्वजनिक यातायात ऐन नियमावली निकाल्न सफल भएको थियो होइन, जसअनुसार हामी गर्वसाथ नेपाली भन्न सक्छौँ, हामी वर्ल्डका टप ड्राइभर, टप व्यवसायी हौँ भनेर।
के सुशीला कार्की चाहिँ गलत हो त?
सुन्नुहोस् सुन्नुहोस्,
गलत हो त?
गलत चाहिँ नभनौँ, उहाँ प्रधानमन्त्री हो, त्यसै प्रधानमन्त्री त हुनु भएन। तर म उहाँलाई के भन्न चाहन्छु भने उहाँ तपाईँको
उहाँ त बालेनको समर्थनले प्रधानमन्त्री हुनुभयो भन्ने कुरो छ त।
हजुर त्यो जेनजीको लाई ओभरट्याक गरेर भएको प्रधानमन्त्री, उहाँलाई म के भन्न चाहन्छु भने तपाईँको चाहिँ यसमा मैले उहाँहरूसँग प्रधानमन्त्री सचिवालयमा फोन गरेर म सार्वजनिक यातायात महासङ्घको केन्द्रीय सदस्य, मलाई चाहिँ तपाईँको हामी डकुमेन्ट सबमिट गर्छौँ, भेट दिनुहोस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ नेटमा हाल्न भन्नुभयो के, हेलो सरकारको वेबसाइटमा हाल्न भन्नुभयो। हेलो सरकारको वेबसाइटमा हाल्नलाई तपाईँलाई किन फोन गर्नु पर्यो भन्नाले उहाँ चाहिँ विदेशी इसाराबाट चाहिँ विदेशीले हेर्ने हो नेटमा, हेलो सरकारमा, उसले भेट दिने कि नदिने उसले निर्णय गर्ने। यो सरकार त बाहिरबाट सञ्चालन हुन्छ, उहाँ त सर्भिसम्यान होइन, सर्भेन्ट हो कि। तर यो सरकारको जति पनि चाहिँ तपाईँको चाहिँ निकायहरू छ सबै सर्भेन्ट गरिरहेको छ अहिले त तपाईँको।
ए
तर चाहिँ म के भन्न चाहन्छु भने
भनेपछि नेपालीको जेनजीको सरकार होइन यो।
जेनजीको सरकार होइन, जेनजीको सरकार भए त अब राजा ल्याउने त यही सरकारले ल्याउँछ।
राजा कसरी ल्याउनुहुन्छ त अब तपाईँहरूले?
राजा किन ल्याउँछ भने तपाईँले देशले 75% बोझ पालेको छ होइन।
कसरी ल्याउँछ त?
अब यो बोझले वास्तविकता, यो बोझ किन पालेको त, यो मुख्य कुरा छ नि। वीरेन्द्र सरकारले
कसरी चाहिँ ल्याउँछ त्यो भन्नु न।
यो कसरी आउँछ भने यदि अब राजा आएन भने देशमा कुनै पनि बेला इमर्जेन्सी लागू हुनसक्छ। इमर्जेन्सी लागू भयो भने तपाईँको चाहिँ यी 75% कर्मचारीहरू सिद्धिनेवाला छन्। 75%
कर्मचारी नै सिद्धियो भने त देशै बन्द भइगयो नि।
त्यो त यिनीहरूलाई सिद्धाएर 25% एनफ छन् चलाउनको लागि। दक्षता यहाँ त 25% मात्र, यी त 75% त दलाल हुन्, सर्भेन्ट हुन्, सर्भिसम्यान त होइन नि। यिनैले ल्याउँछन्, किनकि यिनी सिद्धिन्छन् भन्ने यिनलाई थाहा छ। यिनी आफू बच्नलाई यो सरकार ल्याउँछन्, किनकि
ल्याउँछन्, राजा ल्याउँछन्।
ल्याउँछन्। किन ल्याउँछन् भने यी 40% जुन महेन्द्र सरकारले चाहिँ पाल्नु भएको थियो त्यो सुगौली सन्धिको जमिन फिर्ता हुन्न भनेर पालेको, कुमाउँ गढवाल सतलुज टिस्टा कङ्गडा किन पालेको यत्रो सशस्त्र, किन त्यो सेना भारतमा त्यति राखिरहेको हो? यी सब के गर्न, लड्नलाई हो नि। यिनी लड्दैनन्। जेन्जीको आन्दोलन देख्नुभयो कसरी भागे भनेपछि अर्कोचोटिको चाहिँ तपाईँको चाहिँ इमर्जेन्सी चाहिँ तपाईँको लागू भयो भने त यिनी त रहन्नन्, 100% रहन्नन्। यो तपाईँले लेखेर राख्नुहोस्, मैले मिडियामा बोलेको छु होइन।
त्यसपछि राजा हुनुहुन्छ।
यिनीहरूले ल्याएनन् भने यिनी 75% रहन्नन्, यो 100%।
ल, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।